10 वर्ष भइसक्यो शव चाहिँ टिचिङ अस्पतालमा चाहिँ त्यस्तै पल्टिरहेको छ न्याय नपाएर। त्यो भएको हुँदाखेरि अब चाहिँ फाइनली चाहिँ तपाईँको 10 वर्षको पर्खाइ भनेको लामो पर्खाइ हो न्यायको लागि।
हो।
त्यो भएको हुँदा अब चाहिँ पर्खिने बाटो रहँदैन भन्ने हिसाबले हामी न्यायको भिख मागिरहेछौँ।
यो घटना चाहिँ कसरी घट्यो स्टार्टिङबाट थोरै?
हुन्छ, म सारांशमा यसलाई सुरुवातमा भन्नुपर्दा 10 वर्ष अगाडि अजित मिजारले काभ्रे जिल्लाको अजित मिजारले चाहिँ त्यही जिल्लाकै के अरे कल्पना पराजुली भन्नेलाई मन पराउँथे। अनि उनले पनि साह्रै मन पराउँथिन् आफ्नो श्रीमानलाई। त्यो भएको हुँदाखेरि साह्रै मन पराउने, एकअर्कालाई माया गर्ने, एकअर्कालाई गहिरो माया प्रेम भइसकेपछि उनीहरू भागेर भागी विवाह गरेछन्। भागी विवाह भइसकेपछि काठमाडौँ पुगे। काठमाडौँबाट चाहिँ उनीहरूको परिवारले झिकायो। झिकाएर प्रहरीले, पाँचखाल प्रहरीले अजित मिजारकोलाई आफ्नो बुवासँग, आफ्नो परिवारसँग अनि कल्पना पराजुलीलाई आफ्नो परिवारसँग पुऱ्याइसकेपछि भोलिपल्ट अजित मिजार चाहिँ रिचार्ज किन्न जान्छु भनेर बुवासँग 50 रुपियाँ मागेर रिचार्ज कार्ड किन्न तामाघाट बजारमा गएछन्। त्यसपछि चाहिँ उनी रिचार्ज कार्ड किन्न गएका व्यक्ति लापत्ता हुन्छन्। लापत्ता भएको चाहिँ तपाईँको लापत्ता भएर उनलाई धादिङमा चाहिँ तपाईँको झुन्ड्याएर मारिन्छ। त्यसपछि प्रहरी निरीक्षकले चाहिँ तपाईँको त्यहाँको तत्कालीन प्रहरी निरीक्षक प्रकाश जगेबु लिम्बूले चाहिँ अहिले हाल भक्तपुरमा छन् भन्ने सुनेको छु। उनले चाहिँ कसैलाई नसोधिकनै हतार हतारमा त्यो लासलाई गाडिन्छ। गाडिसकेपछि चाहिँ तपाईँको केही दिनपछि अजित मिजारको बुवा आमा त्यहाँ गएर हेर्दाखेरि लास चाहिँ उत्खनन गरेर हेर्दाखेरि त अजित मिजारको लास रहेछ। हेर्नुहोस्, अनि प्रहरीले नै गाडेको, अनि प्रहरीले नै गाडेको रहेछ।
त्यहाँनिर प्रहरीले नै गाडेको थियो।
अनि चाहिँ तपाईँको गजुरी स्वास्थ्य चौकीकी डाक्टर अमृता श्रेष्ठले यो पोस्टमार्टम भइसकेको, पोस्टमार्टमबाट आत्महत्या डिक्लेयर भइसकेपछि गाडेको भनेर भनेकी थिइन्। तर जब लास उत्खनन गरेर हेर्दाखेरि चाहिँ पुरा सर्टको बटनहरू लगाएको अवस्था थियो, कुनै पनि बडीमा चिरफार थिएन, कुनै पनि मेडिकल परीक्षणहरू थिएन। त्यो भएको हुँदाखेरि अजितका बुवाले चाहिँ यो सरासर उसको आत्महत्या हुन सक्दैन, यो हत्या नै हो, आत्महत्या गर्ने भए आफ्नो घरमै गर्थ्यो, सरासर हत्या के अरे किडन्यापपछि अपहरणपछि हत्या भएको हुनाले यो लास म बुझ्दैन भनेर उनले चाहिँ शिक्षण अस्पताल महाराजगञ्जमा अहिलेसम्म पनि त्यो लास त्यहीँ पल्टिरहेको छ। 10 वर्ष भइसक्यो, प्रत्येक सरकारहरू परिवर्तन भए, यहाँ नेता अभियन्ता भए उसकै नाम लिएर, तर न्याय चाहिँ पाएकै छैनन्। उनीहरू बुवा आमाहरू छटपटाइरहेको अवस्थामा हामी लौ त अब अनिश्चितकालीन चाहिँ न्याय नपाउँदासम्म निरन्तर धरना बस्ने भनेर हामी आएका छौँ।
परिवारलाई चाहिँ जानकारी थियो कि थिएन यो विषयमा?
यो विषयमा कुनै जानकारी थिएन। अब अजित मिजारले बुवालाई बुवा म रिचार्ज कार्ड ल्याउन जान्छु भनेर 50 रुपियाँ लिएर गएपछि छोरोलाई त नजाने दिने कुरै भएन। अनि रिचार्ज कार्ड लिएर आइज भनिसकेपछि अब त्यसरी फर्केरै आउँदैन छोरो, फर्केरै आउँदैन आउँदैन आउँदैन, फोन पनि लिएर जानु भएको थिएन। एक्कासी चाहिँ तपाईँको धादिङमा चाहिँ तपाईँको उहाँको लास भेटियो, गाडीको अवस्थामा।
धादिङमा गाडेको अवस्थामा भेटियो। सरकारले यो विषयलाई ध्यानाकर्षण गरेन।
सरकारले कुनै पनि ध्यानाकर्षण गरेन। यसको उच्चस्तरीय छानबिन गठन गर्नुपर्ने थियो। तपाईँको चाहिँ प्रहरीले नै यहाँ चाहिँ तपाईँको प्रहरीको पनि षड्यन्त्र देखिएको हुनाले एउटा चाहिँ संसदीय छानबिन समिति बनाएर त्यसलाई ताजै अवस्थामा छानबिन गरेर चाहिँ तपाईँको न्याय दिनुपर्ने। कुनै पनि सरकारले कानमा तेल हालेर बस्थ्यो। हेर्नुहोस्, अहिलेसम्म चाहिँ तपाईँको एमाले सरकार आए, माओवादी सरकार आए, काङ्ग्रेसका सरकार आए, कति आइजिपीहरू परिवर्तन भए, कुनै पनि चाहिँ तपाईँको निकायले न्याय दिएन। उल्टो चाहिँ के भन्छन् भन्दाखेरि आत्महत्या गरेकै होला भन्ने प्रकारको चाहिँ अभिव्यक्ति चाहिँ तपाईँको तत्कालीन आइजिपीले पनि दिनुभएको थियो।
ए, त्यतिखेर अजित मिजार कति वर्षको हुनुहुन्थ्यो?
18 वर्षको हुनुहुन्थ्यो, 28 वर्षको।
18 वर्षको, अहिले 28 वर्षको हुनुहुन्थ्यो। उहाँको जुन श्रीमती कहाँ हुनुहुन्छ अहिले?
उहाँको श्रीमती कहाँ हुनुहुन्छ भन्ने कुरा मलाई ठेगान छैन सर, तर उनले यति माया गर्थिन् कि चाहिँ तपाईँको म अजित मिजारलाई र हामीलाई यदि मेलमिलाप गर्न बिहा गर्न दिनुहुँदैन भने म आत्महत्या गर्छु भनेर चाहिँ बुवा आमालाई भनेकी थिइन् रे। अनि चाहिँ पाँचखाल प्रहरी चौकीबाटै उनलाई पनि कब्जा गरेर उनीहरूले खै कता लिएर बसाइसराई कता राखे त्यो थाहै भएन सर।
अब तपाईँहरूको माग चाहिँ के छ त? अब कसरी न्याय पाउनुहुन्छ, कसरी न्याय पाइयोस् जस्तो लाग्छ? माग चाहिँ के छ?
नै हाम्रो माग त प्रमुख माग भनेकै अजित मिजारको आत्महत्या थिएन, त्यो हत्या नै हो। त्यो हत्या भएको हुनाले अब त्यसको चाहिँ जति पनि अपराधीहरू छन्, जति पनि त्यहाँ चाहिँ गल्ती गर्ने व्यक्तिहरू, अपराध गर्ने व्यक्तिहरू छन्, उनीहरूलाई पक्राउ गरेर अनुसन्धान गरेर चाहिँ एउटा चाहिँ यसलाई यो केसलाई रिइन्भेस्टिगेसन गर्नुपर्ने पहिलो माग छ। अर्को माग के हो भन्दाखेरि अजित मिजार मात्र नभएर नवराज विक लगायत अस्ति भर्खरै सिन्धुलीमा श्रीकृष्ण विकको पनि चाहिँ तपाईँको हिरासतभित्रै मृत्यु भएको खबरहरू आएको छ। कहिलेसम्म दलित समुदाय, दलित बालबच्चाहरू, दलित युवाहरू, दलित युवतीहरू प्रेम विवाहकै नाममा चाहिँ हिरासतमा मारिनुपर्ने, अनि चाहिँ तपाईँको प्रेम गरेकै नाममा, अन्तर्जातीय प्रेम गरेकै नाममा कहिले भेरीमा फालिनुपर्ने, कहिले झुन्डाएर मारिनुपर्ने, कहिले हिरासतभित्रै मारिनुपर्ने। त्यो भएको हुँदा अन्तर्जातीय प्रेम सम्बन्धलाई राज्यले संरक्षण गर्ने हिसाबले कानुन चाहिँ बनाउनुपर्छ।
तपाईँहरूको हुन्छ नि शङ्का क्या, एउटा ऊ छ।
पहिलो शङ्का भनेको केटीको परिवारहरू, किनभने केटीको भेनाजु दिदीहरूले चाहिँ यदि मेरो बहिनीलाई तैँले चाहिँ तपाईँको चाहिँ टच गर्ने कोसिस गरिस्, बिहे गर्ने त कुरै जाओस्, टच गर्ने कोसिस गरिस् भने तेरो हातखुट्टा भाँच्न पठाउँछु मैले, दसौँ लाख खर्च भए पनि हातखुट्टा भाँचेर मार्न पठाउँछु भन्ने धम्की प्रहरीकै अगाडि दिएकी थिइन्। परिवारहरूकै षड्यन्त्र हो। अर्को कुरो चाहिँ यो कन्हैया कर्मचारी भन्ने व्यक्तिलाई प्रयोग गरेर त्यहाँ चाहिँ तपाईँको कन्हैया कर्मचारी बाइक लिएर उसको घर वरिपरि चाहिँ तपाईँको राउन्डिङ गरेको थियो अरे त्यो दिन चाहिँ कसरी चाहिँ तपाईँको कहाँबाट जान्छ अजित मिजार, कहाँ हो तिनीहरूको घर, सबै अनुसन्धान गरेको थियो भन्ने कन्हैया कर्मचारी भन्ने व्यक्तिले फोनमा पनि धम्की दिएको थियो भन्ने कुरा छ, त्यसलाई पनि पक्राउ गर्नु पर्यो। त्यस्तै गरेर चाहिँ यो प्रहरी निरीक्षक पहिलो त यो पुलिसलाई चाहिँ तपाईँको चाहिँ क्याप्चर गर्नुपर्नेछ, यो डाक्टर अमृता श्रेष्ठलाई पनि क्याप्चर गर्नुपर्नेछ। उसलाई पक्राउ गरेर चाहिँ एउटा रिइन्भेस्टिगेसन गरियो भने पक्कै केही न केही क्लु निस्किन्छ। अनि अर्को कुरो जो अजित मिजारको जो श्रीमती भनिएको छ उनलाई पनि ल्याएर के हो त कुरो भनेर चाहिँ अनुसन्धानमा ल्याउन जरुरी छ।
भनेपछि तपाईँहरूको दाबी चाहिँ अजित मिजारको जब हत्यारा पत्ता नलागुन्जेलसम्म त्यो सब चाहिँ नबुझ्ने।
नबुझ्ने 10 वर्ष भएको हामीले बुझेका छैनौँ।
अझै कतिन्जेल कुर्नुहुन्छ त, कहिलेसम्म न्याय पाउँछौँ जस्तो लाग्छ त?
जबसम्म अजित मिजारले न्याय पाउँदैन यो हामी न्यायको लागि सडकमा जहाँ हुन्छ चाहिँ यस्तै बसिरहन्छौँ हामी जबसम्म न्याय पाउँदैन।
हुन त अघि पनि भनिहाल्नुभयो होइन, यो सरकारबाट केही न केही आशा छ भनेर। यो कुरा लिएर प्रधानमन्त्री अथवा गृहमन्त्री कहाँ पुग्नुभयो तपाईँहरू?
गृहमन्त्रीका टाइम मैले लिन खोजिरहेको थिएँ, उहाँको अलि व्यस्तता कार्यव्यस्तताले गर्दा टाइम मिलिरहेको छैन भन्ने कुरा सुने।
अस्ति माइती घरमा पनि गृहमन्त्री आउनु भएको थियो, त्यतिखेर तपाईँसँग भेट भयो कि भएन?
त्यो दिन चाहिँ हामी काभ्रे गएको थियौँ उहाँको बुवा आमासँग उ गर्नलाई, कुराकानी गर्नलाई, भेट भएन।
ए, त्यतिखेर भेट भएन। टाइम लिँदै हुनुहुन्छ, आशा छ कि उनीहरूले के अरे पक्कै पनि न्याय दिन्छन् भन्ने कुरा?
टाइम होइन, आशा अलिकता आशा चाहिँ पलाएको छ, किन भन्दा हिजो एनिसा विक लगायत रेश्मिका परियारहरूको पनि हामीले केस गृहमन्त्रीमा मन्त्रालयमा लिँदाखेरि ध्यानाकर्षण भयो। ध्यानाकर्षण भइसकेपछि 3 जनालाई फेरि पक्राउ गरेको थियो कि त्यो भएको हुनाले केही आशा।
ए, पक्राउ गरेको थियो।
त्यो तपाईँको रेश्मिका खोटाङमा पनि बलात्कार भएको एकजनालाई मात्र पक्राउ गरेको थियो। हामी गृह मन्त्रालयमा गयौँ, हामीले यहाँदेखि चाहिँ लबिङ गरिसकेपछि यहाँदेखि एक किसिमको माहौल बनाइसकेपछि 3 जनालाई फेरि थप अनुसन्धान गरेको थियो एक वर्षपछि।
एक वर्षपछि फेरि उहाँहरूलाई छोड्यो।
उहाँहरूलाई छोडे छैन, अहिले अनुसन्धानमै छन्। अब 5-6 गते पेशी हुँदैछ, अब त्यहाँ के हुन्छ अब हेरौँ।
ए, उहाँहरू अहिले हिरासतमै हुनुहुन्छ।
हिरासतमै हुनुहुन्छ।
त्यतिलाई मात्र होइन कि प्रहरीदेखि लिएर उनको ससुराली पक्षको व्यक्तिलाई पनि अनुसन्धानको घेराउमा राख्नु पर्यो तपाईँहरूको भनाइ।
घेरा पर्यो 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 सर। होइन, अब यदि हाम्रो केस गृहमन्त्रीले हेर्नुभयो भने पक्कै पनि यो सस्पेक्टेड व्यक्तिहरूलाई पक्राउ गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। किनभने सुदन गुरुङ चाहिँ जे होस् न्यायको पक्षमा मैले देखेँ, उहाँ निष्पक्ष हुनुहुन्छ, अलिक कम बोल्नुहुन्छ, तर एक्सन ओरिएन्टेड होम मिनिस्टर भएको हुनाले I believe, आशा गरौँ, I hope.
अब अजितको श्रीमती कहाँ हुनुहुन्छ थाहा छैन भनेर भन्दै हुनुहुन्छ, अथवा बिहे गरिसक्नु भयो कि अथवा बिहे नगरेरै बस्नु भएको छ कि होइन, उहाँको पनि लाइफ हो होइन, के छ त? केही पनि अत्तोपत्तो छैन।
अत्तोपत्तो केही पनि छैन सर।
हुन्छ, तपाईँहरूले अब न्याय चाँडै पाएको हेर्न पाइयोस् हामीले पनि होइन। गृहमन्त्री हुन त आम जनताले आशा गरेकै व्यक्ति नै छन् अहिले, आम जनताले आशा गरेकै सरकार छ अहिले, केही न केही होला, तपाईँहरूको माग पनि पुरा होला भन्ने आशा।
होइन, अब पक्कै पनि हिजोको अजित मिजार भोलिको देशको भविष्य हुन सक्थ्यो, परिवारको एउटा आधार हुन सक्थ्यो। उनीहरूले मारेर लुछेर लगे। अब हामीसँग केही पनि छैन। अब न्याय बाहेक, जस्टिस बाहेक अब केही पनि छैन। जस्टिसको लागि हामी के गर्नुपर्ने हो? अन्तर्राष्ट्रिय अदालत जानुपर्ने हो कि कहाँ जानुपर्ने, हामी तयार छौँ। न्यायको लागि यो सडकमा चाहिँ हामी सुक्नसम्म, हामी मर्नसम्म पनि अजित मिजारको मुद्दा न्यायको लागि हामी फर्किँदैनौँ।
अन्तिममा बुवा आमाहरू चाहिँ भावविह्वल अवस्थामै हुनुहुन्छ होला, बिचरा छोराले न्याय पाएको छैन।
निकै निकै
कस्तो छ बुवा आमाहरूलाई अहिले चाहिँ?
बुवा आमा बिचरा धेरै रुनुहुन्छ सर। अब म के भन्नु सर, म गएर भेट्दाखेरि पनि बाबु हामीले छोरा त पाएनौँ, अब हाम्रो छोरालाई मार्ने व्यक्तिलाई त पक्राउ हुनुपर्ने भनेर धरी धरी रुनुहुन्छ सर। म अब त्यो उहाँको भावना, उहाँको भावविह्वलको बारेमा म व्याख्यै गर्न सक्दैन। उहाँका आँखाबाट प्रत्येक दिन प्रत्येक रात आँसु झरिरहन्छन्, एकदम नैराश्यताको अवस्था छ। तैपनि अब हेरौँ, आशा गरौँ अब के हुन्छ। सर्वोच्चमा पनि मुद्दा जाहेर गरेका छौँ।
ए, सर्वोच्चमा पनि मुद्दा गइसकेको छ।
सर्वजन तपाईँको चाहिँ जिल्लाले आत्महत्या भन्यो, उच्चले पनि आत्महत्या भन्यो। आशा गरौँ सर्वोच्चले चाहिँ यसलाई राम्रो तरिकाले लियोस् भन्ने आशा छ।
ए, जिल्ला उच्चले चाहिँ आत्महत्या नै भन्यो, तर तपाईँहरू मान्ने अवस्थामा हुनुहुन्न।
आत्महत्या नै गर्यो, किनभने छैन, किनभने जिल्लाले त प्रमाणको आधारमा गर्ने हो नि त, प्रमाणहरू नष्ट गरिदियो नि त यिनीहरूले, प्रमाणहरू सबै नष्ट गर्यो, नष्ट गरेर गाडिदियो। हेर्नुहोस्, अनि गाडिसकेपछि त अब लास त डिकम्पोज हुनसक्छ अथवा
यो गाड्नु प्रहरीले गाड्नुको कारण चाहिँ के रहेछ?
मैले उनीहरूले चाहिँ के भन्छन् भन्दा के अरे यो लावारिस लास हो भनेर गाडे भन्छन् कि, लावारिस लास हो भनेर गाडे भन्छन्।
ए
तर त्यसरी 35 दिन हस्पिटलमा नराखेसम्म लास गाड्न मिल्दैन, त्यसको प्रक्रिया पुरा नगरेरै उनीहरूले गाडे कि, त्यो गर्न मिल्दैन।
35 दिन अगाडि नै गाडिदिए।
अगाडि नै गाडे नि, 2-3 दिनमै गाडिदिए।
यो सबैभन्दा तपाईँहरूको भनाइअनुसार चाहिँ प्रहरीबाटै अलिकति त्रुटि।
प्रहरी बदमास उनीहरूको यो फ्यामिलीहरूको पहिला त फ्यामिलीको षड्यन्त्र भइहाल्यो, उनीहरूले चाहिँ अब आफ्नो एसपी एसएसपी को को छ अरे उनीहरूको भन्ने सुन्ने भेनाजुहरू, र उसकै मातहतबाट यो प्रहरीकै सञ्जालबाट पनि त्यो आयो भन्ने लाग्छ मलाई। कता कता पावर पोलिटिक्स भयो यहाँ, किनभने हामी गरिब, हामी दलित होइन, दूरदराजको व्यक्तिहरू हामीसँग को हुन्छ र होइन। त्यो भएको हुँदाखेरि हामी कमजोर, पहिलो कुरो त दलितै भएर क्या, यो दलितै भएर हामीमाथि अन्याय पनि भयो, हाम्रो भाइलाई मारियो पनि।
अजित मिजारले अहिलेसम्म न्याय पाएनन्, दशौं वर्ष भइसक्यो, न्यायको पर्खाइमा हुनुहुन्छ, माइती घरमा अनिश्चितकालीन धरना बस्नु भएको छ, अनसनमा बस्नु भएको छ। के छ त अब न्याय पाइने सम्भावना? बालेन शाहको नेतृत्व सरकारबाट आम जनताले आशा गरेका छन्, तपाईँहरू कतिको आशावादी हुनुहुन्छ?
यो नयाँ सरकार आएर नै हामीलाई अलिकता आशाको झिल्को चाहिँ बलेको हो, किन भन्दाखेरि पुरानो सरकारहरू कतै न कतै एउटा चाहिँ दबाबमा प्रभावमा चाहिँ भएको हुनाले यो अब युवाको सरकार, जेनजीको सरकार पक्कै पनि न्यायलाई यसले मार्दैन भन्ने आशाका सहित हामी पुनः आएका छौँ।
हस्, तपाईँहरूले चाँडै न्याय पाएको देख्न पाइयोस्।
हस्, तपाईँहरूले यो न्यायको पक्षमा साथ दिनुहोला, धेरै धेरै धन्यवाद छ, सबैले साथ दिनुहोस्। Thank you.